नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी आलु बालीको अनुसन्धान र प्रविधिका बारेमा चर्चा परिचर्चा गर्दैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू।
विगतका वर्षहरूमा उत्पादन बढ्दै गए पनि यस वर्ष भने प्राकृतिक कारण मह उत्पादनमा कमी आएको कार्यालयका प्राविधिक सहायक लालवीर चौधरीले बताए। लमजुङका गौडा, तार्खु, पुरानकोट, बागलुङपानी, इलाम पोखरी, नालमा, उत्तर कन्या लगायतका गाविस माहुरी पालनका लागि पकेट क्षेत्र मानिन्छन्। जिल्लामा उत्पादन हुने मह बिक्रीका लागि कुनै समस्या नभएको र 65% मह जिल्ला बाहिर निर्यात गर्ने गरिएको कार्यालयले जनाएको छ। लेकाली तथा पहाड़ी चिसो हावापानी भएको क्षेत्रमा एपिस लेभिरेसा, एपिस सेरेनामा र गर्मी क्षेत्रमा डोर्साटा जातका माउरी पाइन्छन्। वन्यजन्तु र मौरी चरणका लागि उपयुक्त वातावरणका कारण लमजुङमा माहुरी पालन व्यवसाय राम्रो हुने कार्यालयले जनाएको छ। कार्यालयले मौरी पालन व्यवसायलाई प्रोत्साहन गर्न 3000 भन्दा बढ़ी अत्याधुनिक घार वितरण गरेको छ। जिल्लामा आधुनिक मुढे तथा खोपे घार गरी करिब 10,000 माउरीका घार छन्।
पूर्वी लमजुङको धमिली कुवा, चक्रतीर्थ, भलाया खर्क, भारते, पश्चिमको सुन्दर बजार, दुरा डाँडा, जिता, कुन्छा, परेवा डाँडा, फोर्लेटार र उत्तरी क्षेत्रको खुदी, सिम्पानी, खनपोखरा, भुलभुले लगायतका गाविसका किसानले कफी खेती गर्दै आएका छन्। कफी खेतीबाट आमदानी बढ्न थालेपछि अन्य खेती हुने जमिन मासेर किसानहरू कफी खेती गरिरहेका छन्। सेपिलो र भिरालो ठाउँमा कफी खेती राम्रो हुने भएकाले कतिपयले भने धान फल्ने खेतमा नै कफी खेती गरेका छन्। थप कफी खेती विस्तार गर्न बजारको प्रबन्ध गर्नुका साथै कृषि कार्यालयले किसानको घरमै पुगेर तालिम र हौसला दिनुपर्ने किसान बताउँछन्। कृषि विकास कार्यालयका अनुसार लमजुङमा 100 हेक्टर क्षेत्रफलमा कफी खेती भएको र वार्षिक 45 मेट्रिक टन भन्दा बढ़ी उत्पादन हुँदै आएको छ। असिना पानीले यस वर्ष कफी उत्पादनमा कमी आएको किसानले गुनासो गरेका छन्।
गत वर्षको भन्दा अहिले अलिक कम छ। असिनाले गर्दा अलि हाँगाहरू सबै भाँच्यो, त्यति राम्रो फलेको छैन। बुट्टाहरू चाहिँ ठुल्ठुलै भएका छन्, अलिक पातलो फलेको छ अहिले।
अहिले भारतीय गाविसका विभिन्न स्थानमा कफीको नर्सरी स्थापना गरी किसानले बिरूवा उत्पादन गर्न थालेका छन्। चितवन, पोखरा, काठमाडौँ लगायतका स्थानबाट व्यापारी गाउँमै आएर कफी खरिद गर्न थालेपछि किसानलाई सहज भएको छ।
बाली संरक्षण निर्देशनालय हरिहर भवन ललितपुरको 80% अनुदान सहयोग तथा कृषि विकास कार्यालय सिन्धुलीको समन्वयमा रतनचुराको नयाँ खर्कमा मासिन लागेको जुनार क्षेत्रलाई नमुना जुनार बगैंचा बनाउने कार्यक्रम सञ्चालन गरिएको छ। विकट बस्तीमा नमुना बगैंचाको रूपमा विकास गर्ने कार्यक्रम आएकाले किसानहरू उत्साही भएका छन्। तर बिरुवा मर्ने तथा फलेका दाना झर्ने समस्या देखिएपछि उत्पादनमा ह्रास आउने हो कि भन्ने किसानलाई चिन्ता परेको छ।
जुनारलाई अलिकति प्राविधिक कारणले हो या मौसमको कारणले अलिकति फल झर्ने अहिले महसुस देखिए तापनि योभन्दा पहिला राम्रो थियो। अब योभन्दा पछि पनि राम्रो सक्सेस हुन सक्छ होला भन्ने हामी आशावादीमा छौँ।
रतनचुराको 20 हेक्टर क्षेत्रफलका लागि पकेट प्रोफाइल, समस्या पहिचान कार्यक्रम, नमुना बगैंचा व्यवस्थापनका लागि माटो परीक्षण, व्यवस्थापनका औजार र रासायनिक मलखाद वितरण गरिएको छ। औजार तथा औषधि वितरणका लागि बगैंचा क्षेत्रमा पुगेको सरकारी टोलीले किसानलाई बगैंचा नियमित अनुगमन गर्न तथा समस्या निदानमा लाग्न सुझाव दिएको छ।
चाहिँ हामीले नियमित रूपमा अनुगमन गर्नुपर्छ। अब विभिन्न किसिमका किराहरू देखिन सक्छन्, विभिन्न किसिमका रोगका समस्याहरू देखिन सक्छन्। ती समस्याहरूलाई नियालेर त्यसको चाहिँ निदान गरेर समस्या समाधानको लागि अगाडि बढ्नुपर्ने हुन्छ।
हावापानी तथा चराचुरुङ्गीका माध्यमबाट अन्य बाली नालीमा जस्तै कुनै एउटा बिरुवामा लागेको रोग जुनारमा पनि जरा कुहिने तथा दाना झर्ने समस्या देखिने र त्यसलाई तत्कालै उन्मूलन गर्न नसकिए पनि न्यूनीकरण गर्न सकिने टोलीले बताएको छ। यसरी नमुना बगैंचा व्यवस्थापनका लागि आवश्यक सामग्री वितरणका साथै सिंचाई सुविधा उपलब्ध गराउनु पनि आवश्यक छ। सिन्धुलीमा 2100 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएको छ।
नुवाकोटको मदानपुर, चौघडा, खानीगाउँ, सूर्यमती, बेलकोट लगायतका गाउँ विकास समितिका बासिन्दा तादी खोलामा माछा मारेर आर्थिक उपार्जनका लागि राम्रो विकल्प अपनाउँदै आएका छन्। लगानी नै गर्नु नपर्ने र सामान्य परिश्रमबाट पनि राम्रो आमदानी गर्न सकिने भएकाले उनीहरू त्यसतर्फ आकर्षित भएका हुन्। उनीहरूले समूहगत रूपमा माछा एकैसाथ जम्मा गर्ने र स्थानीय बजारमा लगेर बिक्रीबाट आएको आमदानी आपसमा बाँड्ने गरेका छन्।
यो हिउँ बर्खा भएपछि अब केही सिजनमा हामी यसो पनि माछा मार्न आएको, हामी अलिअलि यसो हुन्छ कि भन्ने।
राई जाति माछा मार्ने पेसामा बढी क्रियाशील रहँदै आएको छ। स्थानीय स्तरमा नै रोजगारीको उपयुक्त विकल्प समेतका रूपमा रहेको यो पेसाका लागि फागुनदेखि असार महिना सबैभन्दा राम्रो मौसम मानिन्छ।
चाहिँ राज्यले हामीलाई सहयोग नगरेको जस्तो देखेको छ। हामीलाई राज्यले होइन अब जैविक विषादीहरूको प्रयोग गरिदिएदेखि राम्रो हुन्थ्यो।
अवस्थामा अब उत्पादन भइरहेछ। कपी कलम किन्नलाई घरमा ड्याडी मम्मीसँग।
अहिले तादी खोलामा माछा मार्नेको घुइँचो नै लाग्ने गरेको छ। ट्राउट माछाको विकास गर्न वार्षिक लाखौं रुपियाँ खर्च गर्ने सरकारले स्थानीय स्तरका यस्ता व्यवसायहरूका लागि भने कुनै सहयोग गरेको छैन। माछा मार्नका लागि दक्ष जनशक्ति उत्पादन गर्न राज्यले गर्दै आएको उपेक्षा, जैविक विषको उपयुक्त प्रयोग, विविधता र सहज उपलब्धता, बजारीकरणको सम्भाव्यता र पेसाप्रतिको सम्मानको आधार बनाइदिने पहल गर्ने हो भने राई समुदायहरूले धान्दै आएको यो माछा मार्ने पेसालाई अन्य समुदायले पनि गौरवका साथ अंगाल्न सक्ने वातावरण बन्न सक्नेछ।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू। तपाई अहिले कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाई आफ्नो अनुकूल अनुसार युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग भएका विभिन्न खालका गतिविधिहरू यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको स्क्रोलिङ ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अब कार्यक्रम कृषि र प्रविधिमा पालो भएको छ प्रविधि सेगमेन्टको। प्रविधि सेगमेन्टमा आज हामी आलु बालीको बारेमा चर्चा गर्दैछौं। 8000 वर्ष पहिले पेरुबाट आलु खेतीको उत्पत्ति भएको हो। अहिले यो खेती विश्वको 150 मुलुकमा हुने गरेको पाइन्छ। नेपालमा भने आलु खेती सन् 1793बाट हुन थालेको हो। 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम सुरु भएपछि नेपालमा आलुको विभिन्न जातहरूको विकाससँगै प्रविधिको पनि अनुसन्धान भइरहेको छ। बाँकी निमेश अधिकारीले तयार पार्नु भएको यो रिपोर्टमा।
कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा आलु 1,97,234 हेक्टर क्षेत्रफलमा खेती हुने गरेको छ। बाह्रै महिना उत्पादन हुने यो बाली 3 देखि 5 महिनामा तयार हुन्छ। नेपालको तराईदेखि उच्च पहाडसम्म खेती हुने आलु बालीलाई विश्वले तेस्रो खाद्यान्न बालीको रूपमा स्वीकार गरेको छ। कृषिको कुल ग्राहस्थ उत्पादनमा आलुले 6.87% ओगटेको छ। 8000 वर्ष पहिले पेरुबाट खेती गर्न सुरु गरिएको यो बाली अहिले विश्वमा 150 देशमा हुने गरेको छ। सन् 1993 देखि मात्र नेपालमा आलु खेती गरिएको भन्ने भनाइ छ। 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थापना भएपछि यो निकाय अन्तर्गत राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम सुरु भयो। राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम अन्तर्गत अहिले आलुको विभिन्न जात र प्रविधिको विकास भइरहेको छ।
आलु बाली अनुसन्धान नेपालभरिकै लागि एउटै मात्रै संस्था हो जो कृषि अनुसन्धान परिषद अन्तर्गत छ। यसले विविध पक्षमा अनुसन्धान गर्छ। जस्तो भन्नुहोस् कि सबभन्दा पहिले त जातको विकास गर्ने, नयाँ उत्पादनशील, किसानले मन पराएको जात भनेपछि धेरै उत्पादन दिने, सकेसम्म त रातो दाना देखिने, खाँदाखेरि टेस्टी पनि चाहिँ स्वादिलो पनि हुने खालको जात किसानको इच्छा अनुसार हामीले विकास गर्नुपर्ने एउटा। त्यसपछि अर्को कुरा के हुन आउँछ भने के के समस्याहरू छन् त त्यसको लागि रोग निवारण गर्नको लागि, रोकथाम गर्नको लागि, रोगै नलाग्ने जातहरू विकास गर्नको लागि हामी जातीय विकास गर्छौँ। त्यसपछि यदि रोग लागिहाल्यो भने पनि कसरी त्यसको व्यवस्थापन गर्ने भनेर विभिन्न विषादीहरूको परीक्षण गर्छौँ।
राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले आलुका 10वटा जातहरू सिफारिस गरेको छ, जसमा खुमल 1 सेतो, खुमल रातो 2, कुफ्री ज्योति, कुफ्री सिन्दुरी, जनकदेव, डेजिरे, IPY 8, Khumal Lakshmi, Khumal उज्जवल रहेका छन्। त्यसैगरी बियाबाट पनि खेतीका लागि राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले जातहरूको पञ्जीकृत गरेको छ। पञ्जीकृत गरिएको जातहरूमा TPS 1 सेतो र TPS 2 रहेका छन्।
आलुबालीमा जति उत्पादन धेरै हुन्छ समस्या पनि त्यति धेरै नै छन्। अब किसानको सन्दर्भमा हेर्ने भने त किसानलाई राम्रो आलु चाहियो, राम्रो चाहिँ जात चाहियो, धेरै उत्पादन चाहियो, रोग नलाग्ने चाहियो, रातो आलु चाहियो भन्ने छ। किसानको इच्छा अनुसार उनीहरूको चाहना अनुसार विकास गर्नुपर्छ आलुको जात एक। अर्को कुरो जात पाइसकेपछि पनि किसानको जिज्ञासा जहिलेसुकै रहने गरेको छ कि डडुवा रोगले साह्रै सखापै पार्यो। तर डडुवा रोग भन्नाले नेपालैभरि कुराकानी गर्दाखेरि त कतिले डडुवा रोग भन्नुहुन्छ, पश्चिम तराईतिर भन्ने भने यसबाट आलु के भयो भन्दा सबै पालाले तुसारोले खायो भन्ने चलन पनि छ। ती सबै डडुवा रोगको कारणले हो र वातावरण त्यो बेला त्यस्तै किसिमको चिसो वातावरण भएको हुनाले किसानहरूले त्यसरी भन्ने गर्नुहुन्छ। त्यसको लागि हामीले डडुवा रोगै नलाग्ने खालको जातहरूको पनि हामीले विकासको क्रममा छ। यसरी यहाँले देखिहाल्नुभयो कि कतिपय जातहरूमा यो वातावरणमा जहाँ कि अरू जातहरू खतमै भएको छन् रोगको कारणले, केही जातहरू एकदमै राम्रो भएको छन्। यसबाट के हुन्छ भने डडुवा रोग नलाग्ने, डडुवा रोग अवरोधी जातहरूको पनि हामीले विकास गर्छौँ। एउटा प्रथम कार्य। अर्को कार्य भनेको सबै डडुवा रोग अवरोधी जात नपाएको खण्डमा किसानले कसरी आलु बचाउने डडुवा रोगबाट, त्यसको लागि अर्को एउटा परीक्षण हामीले विगतका वर्षहरूमा गर्दै आएको छौँ। हरेक जातीय उन्मोचन गर्नु अघि त्यो परीक्षण गर्छौँ। यसबाट यो वर्ष पनि हामीले के देख्यौँ भने कुफ्री ज्योति, जो कि सबभन्दा सबै कृषकहरूले थाहा पाउनुहुन्छ, कुफ्री ज्योतिमा यदि विषादी छरेन भने पुरै सखाप हुनसक्छ। तर हामीले विकास गरेका अरू जातहरू PRP को लाइन जुन देख्नुभयो त्यसमा विषादी छरेको र नछरेकोमा अन्तरै छैन, अर्थात् विषादी नै छर्न पर्ने किसिमको हामीले पाएका छौँ।
आलुको बिउ उत्पादन प्रविधि विकासमा तन्तु प्रजनन प्रविधिबाट पनि बिउ उत्पादन भइरहेको छ। तन्तु प्रजननमा लागत कम लाग्ने र हरेक वर्ष 2 लाख दाना उत्पादन गर्न सकिएको छ। आलु एक पूर्ण आहार हो। आलुको विकाससँगै उत्पादनमा केही मुख्य समस्याहरू पनि देखा परेका छन्। मुख्य समस्याहरूमा उच्च उत्पादन क्षमताका जातको कमी, उत्पादन सामग्रीको अवैज्ञानिक प्रयोग, अपर्याप्त सिंचाई, अपर्याप्त बिउ, कृषकहरूमा प्रविधिको न्यून जानकारी, रोग र किरा, सुस्त प्रविधि प्रसारण, भूक्षय, सुक्खा तथा न्यून प्राङ्गारिक माटो, शीत भण्डारणको कमी तथा परम्परागत खेती प्रणाली रहेका छन्। त्यसैगरी रातो कमिला, जोतुवा, पात खन्ने किरा, खुम्रे, पेट कटुवा, लाई किरा लगायतका किराहरूले पनि आलु उत्पादनमा समस्या उत्पन्न भएको छ।
अवरोधी जात पाउनु भएको छ भने त्यसमा विषादी नै छर्नु पर्दैन। केही मात्रामा मात्रै लागेको देख्नुहुन्छ भने 2 देखि 4 पटक छर्ने। यदि अति नै रोग लाग्ने खालको जात चाहिँ तपाईँको हातमा छ, त्यही लगाउनु भएको छ भने 4 देखि 5 पटक छर्ने। तर किसानहरूलाई अर्को एउटा हामीले अनुरोध के गर्छौँ भने कतिपय ठाउँहरूमा मेटालेक्सिलयुक्त विषादीले काम गरिरहेको छैन र त्यो अनुसन्धानको क्रममा पनि थाहा भएको छ र त्यस्तो ठाउँमा अर्को मेटालेक्सिलयुक्त विषादीको सट्टा फेनामिडन अथवा एक्रोब्याट नाउँको विषादीहरू छर्न हामी चाहिँ सल्लाह दिन्छौँ। र सँगसँगै यो पनि अनुरोध गर्छौँ कि एक्रोब्याट तुलनात्मक हिसाबले महँगो छ, त्यसैले चार पटक छर्नको लागि 2 पटक एक्रोब्याट छर्ने, 2 पटक म्याङ्कोजेको छर्ने भने त्यसको उत्पादन लागत घट्न जान्छ, डढो रोग नियन्त्रण हुन्छ अनि फाइदाको मात्रा बढ्छ। परम्परागत उहिलेदेखि चल्दै आएको त दानाबाट प्रसारण गर्ने तरिका नै हो। यो बियाबाट जुन चाहिँ प्रविधि आएको छ यो वैकल्पिक प्रविधि हो। यो वर्णशङ्कर किसिमको बिउ हुन्छ, जबकि त्यसमा भालेपोथे दुईटै बिरुवाहरू अलग अलग हुन्छन्। क्रसिङ गरेर नयाँ बिया जस्तो टमाटरको बिया जस्तै बिया उत्पन्न हुन्छ, त्यो चाहिँ बिया हो। त्यसबाट पनि आलु खेती गर्न सकिने नयाँ एउटा वैकल्पिक प्रविधि हो। यो प्रविधिबाट पनि अहिले लगभग 7000 हेक्टरमा यो प्रविधिबाट आलु खेती भइराखेको छ। राम्रो पक्ष के भने जुन ठाउँमा आलु नै छैन लैजानु पर्यो, विकल्प के छ त भने थोरै थोरै बिउ पकेटमा हालेर राखेर लगेर पनि त्यो आलुको गर्न सकिन्छ। तर अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने यो बिउ एकपल्ट लगिसक्यो भने लगातार पाँचौँ छैटौँ वर्षमा जाँदैन, हरेक वर्ष नयाँ चाहिँ पुस्ताबाट चाहिँ त्यो बिउ चाहिँ पुरा गर्नुपर्छ। अहिलेसम्मको हेर्दाखेरि तुलनात्मक हिसाबले डडुवा रोग पनि कम लाग्ने, तर किसानहरूले अरू आलुहरू रातो मिठो मान्ने, रातो चाहिने, तर टिपिएसबाट उत्पादन भएको सेतो चाहिने यो चाहिँ स्वादिलो छ, स्वादिष्ट छ भन्ने चाहिँ गर्नुभएको छ। दुवै किसिमको प्रचलन छ, तर मुख्य रूपमा यो दानाबाट उत्पादन गर्ने प्रविधि नै हो।
आलु बालीको प्रमुख समस्या मध्ये डडुवा रोग एक महत्वपूर्ण समस्याको रूपमा आएको छ। राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमले आलुको डडुवा रोगको व्यवस्थापनमा विभिन्न प्रविधिको विकास गरेको छ। यो प्रविधि अनुसार पछौटे डडुवा, अगौटे डडुवा, ऐजरू, धुलेदाद, कालो खुस्टे, धुलेदाद, थोप्ले किराहरू आदि पर्दछन्।
समस्यामा पहिलो एक डडुवा रोग हुन्छ, त्यसका अतिरिक्त थोरै रोगहरू अरू पनि लाग्छन्, त्यसमा पनि ध्यान पुर्याउनु पर्छ हामीले। जस्तो पहाडमा ऐजरू लाग्छ, कालो कालो खोस्टे भनेर दानामा लाग्छ, त्यस्तै गरेर धुले दाँत भनेर लाग्छ। यसरी अरू रोग पनि छन्, पातमा लाग्ने थोप्ले रोगहरू पनि छन्। महत्त्वपूर्ण भन्नाले डडुवा रोगको लागि विभिन्न प्रविधिहरू छन्, यसमा ख्याल गर्नुपर्छ। किसानले र समस्या परेका कुराहरूमा त किरालाई पनि हामीले चाहिँ बिर्सन सक्दैनौँ। किरामध्ये अहिले चाहिँ जहाँ सिँचाइको सुविधा नभएको ठाउँमा खेती हुन्छ आलुको, त्यहाँ प्रायः धेरैजसो ठाउँमा रातो कमिलाको समस्या भनेर आएको छ। यसै गरेर खुम्रेको समस्या छ, अनि पात चाहिँ खन्ने, पात खन्ने किराको पनि समस्याको रूपमा चाहिँ अगाडि आएको छ। यी सबहरूलाई व्यवस्थापन गर्ने हो भने किसानहरूलाई सजिलैसँग आलु उत्पादनमा सहयोग पुग्न जान्छ। प्रथमतः दुई किसिमका संस्थाहरू छन्। एउटा प्रविधि विकास गर्नको लागि राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम भयो, प्रविधि प्रसारको लागि राष्ट्रिय आलुबाली विकास कार्यक्रम भएको हुनाले दुवै अफिस हामी सँगसँगै काम गर्दैछौँ र हाम्रो प्रविधि हाम्रो वैज्ञानिकहरूलाई चाहिँ चाहियो भने हामीहरूले उनीहरूको चाहिँ हाम्रो तालिम दिने आफ्नै कार्यक्रम हुँदैन, तर कसैले आयोजना गरेको र माग गरेको ठाउँहरूमा हाम्रा वैज्ञानिकहरू उपलब्ध हुन सक्नुहुन्छ उहाँहरूको कस्टमा। तर सामान्यतया प्रविधि प्रसार गर्ने काम अर्कै निकाय भइराखेको हुनाले हामीले प्रविधि विकासमै बढी जोड दिन्छौँ। आलुका विशेषता त नेपाली जनसमाजमा त बिना आलुको कुनै खानै छैन जस्तो लाग्छ मलाई। अहिले त्यो आलु सामान्यतया तरकारीको अभिन्न अङ्गको रूपमा छ। त्योभन्दा पनि बेसी किसानहरू तरकारी होइन कि यो त नगदे बाली हो भनेर चाहिँ क्रमशः यसको क्षेत्रफल पनि बढ्दैछ र यो खाद्य बाली हो यो, यसको चाहिँ नि आलु धान के चामलको सट्टा आलु मात्रै खाएर पनि जीवनयापन गर्ने छन् ठाउँ ठाउँमा मान्छेहरू। हाम्रो नेपालमा पनि उच्च पहाडमा चाहिँ आलु धेरै प्रयोग गर्ने छ। त्यसको लागि चाहिँ आलु सम्पूर्ण आहार हो भन्छौँ। यसमा कार्बोहाइड्रेटको मात्राको सँगसँगै शक्ति, त्यसपछि सबभन्दा उल्लेखनीय कुरा त के भने एउटा मध्यम आकारको आलु खाइयो भने भिटामिन सीको हामीलाई जति चाहिन्छ त्यसको आधा भाग पुरा गर्छ अरे, अनि भिटामिन सी पनि पाइन्छ। गर्दाखेरि यो पचाउन पनि सजिलो र कार्बोहाइड्रेट जम्मा 22-23% पाउँछ। गर्दाखेरि यो आलुको भनेर एउटा पिस पनि बाहिर फाल्नु आवश्यकता छैन, त्यसले केही फरक पर्नेवाला छैन, बरु अलिक भात घटाइदिए हुन्छ, आलुको त्यो दुई पिसलाई चाहिँ खाना चाहिँ के अरे फाल्न हुँदैन भन्ने हामीले भन्छौँ।
रोग सहन सक्ने गुणको आधारमा पनि डडुवा रोग व्यवस्थापनमा प्रयोग हुने विषादीहरूको सिफारिस गरिएको छ। उपलब्ध भएसम्म रोग अवरोधी जात लगाउने, रोप्नु अघि एक्रोब्याट विषादीबाट बिउ उपचार गर्ने, पानी नजम्ने गरी सिंचाई गर्ने, रोप्ने समयमा हेरफेर गरे पनि डडुवा रोगबाट बच्न सकिन्छ।
अहिलेसम्म हामीले 10वटा जातहरू उन्मोचन गरेका छौँ। ती जातहरू खुमल ज्योति, के अरे खुमल कुफ्री ज्योति, खुमल रातो, खुमल सेतो, जनकदेव, डेजिरे, खुमल उपहार, खुमल उज्जवल, यस्तै विभिन्न नाउँका हामीहरूले चाहिँ 10वटा हामीले उन्मोचन गरेका छौँ र त्यसको बिउ उत्पादन गर्ने कार्यक्रम पनि छ। यसको अतिरिक्त नेपालमा मात्र एउटा मात्रै यस्तो संस्था हो यो राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम, जहाँ उच्चस्तरीय गुण भएको बिउ उत्पादन गर्छौँ। हरेक वर्ष टिस्यु कल्चर तन्तु प्रजनन प्रविधि अपनाएर लगभग 2 लाख दाना प्रति वर्ष हामी उत्पादन गर्छौँ। त्यो बिउ क्रमशः वृद्धि हुँदै हुँदै जाँदाखेरि 5औं 6औं वर्षमा खाना आलु उत्पादनको लागि जान सक्छ र त्यो नै कृषकहरूलाई सबभन्दा ठुलो उपलब्धि होला जस्तो मलाई लाग्छ। बिउको परिभाषा गर्दाखेरि त आलुको बिउ भनेर सिड भनेर त्यस्तो चाहिँ होइन। यहाँ बुझ्न के जरुरी छ भने जुन वस्तु प्रसारणको लागि प्रयोग गर्छौँ, हाम्रो चलन चल्तीमा बिउ भन्ने गर्छौँ।
आलुको बिउ भन्नाले दुई किसिमले लिन सकिन्छ। एउटा दाना जुन हामीले रोप्छौँ त्यो एउटा बिउ भयो, अर्को साँच्चैकै फुल फुलेर जुन बिउ लाग्छ सिड भनिन्छ त्यो एउटा बिउ भयो। अर्थात् त्यसलाई हामीले टिपिएस भन्ने चाहिँ गर्छौँ। त टिपिएस पनि प्रसारणमा छ, उपयोगमा छ, गर्न सकिन्छ। र अर्को दानाबाट हुने बिउ पनि छ। दुई किसिमको बिउहरू चाहिँ छन्। मलाई लाग्छ टिपिएस भन्नाले एक किसिमले वर्णशङ्कर किसिमको हो त्यो, त्यसलाई दुई जेनेरेसन दुई चाहिँ वंशपछि चेन्ज गरिरहनुपर्छ। अर्को हो कृषकहरूले थाहा पाउनु भएको छ प्री बेसिक सिड पिबिएस पूर्व मूल बिउ भनेर जुन भन्छौँ दानामा, त्यो चाहिँ नि अति नै गुणस्तर स्तरीयको तन्तु प्रजनन प्रविधिबाट उत्पादन भएको बिउ हो। त्यसको क्रमशः उत्पादन हुँदै हुँदै जाँदाखेरि छैठौँ वर्ष पाँचौँ वर्षमा गएर त्यसले सामान्य कृषकहरूको लागि बिउको चाहिँ स्रोत बन्न सक्छ। उत्पादनको लागि चाहिँ जबसम्म यान्त्रिकरण हुँदैन कस्ट घटाउनलाई चाहिँ सकिँदैन। अब कस्ट त मलाई लाग्छ टिप बियाबाट त दुईटा पुस्ता छन्। पहिले बियाबाट नर्सरी तयार पार्नु पर्यो। नर्सरीमा भएको बिरुवालाई त्यो बिरुवा चाहिँ जसरी टमाटर हामीले सार्छौँ अर्को ठाउँमा, त्यस्तै आलुको बिरुवा मुख्य चाहिँ बारीमा चाहिँ सार्न पर्छ, एउटा त्यो तरिका भयो। र कतिपय कृषकहरूले बियाँ उत्पादन गर्नुहुन्छ, त्यही नर्सरीमै दाना उत्पादन गर्नुहुन्छ र सिडलिङ ट्युबर भनिन्छ, ससाना दाना हुन्छन् र अरू कृषकहरूले सिडलिङ ट्युबर उत्पादन गर्नुहुन्छ, के अरे प्रयोग गर्नुहुन्छ। गर्दाखेरि यसरी दुई जेनेरेसनमा सजिलैसँग खेती गर्ने गरेको छ। सबै समग्रमा गर्दाखेरि व्यवस्थापन पक्ष बियाबाट खेती गर्नलाई अझ बढी चाहिँ जानकारी राख्न जरुरी छ।
आलु बालीलाई नगदे बाली तथा व्यावसायिक रूपमा विकास गर्न आलु लगाउनु अघि प्राविधिकको सरसल्लाह तथा परामर्श जरुरी पर्दछ। नेपालमा आलु 12 महिना उत्पादन गर्न सकिने भएकाले यहाँको उत्पादन विदेशमा निर्यात गरेर पनि आर्थिक लाभ लिन सकिन्छ। आलु खेती थोरै जमिनमा लगाएर भन्दा पनि उच्च प्रविधि प्रयोग गरेर व्यावसायिक रूपमा लगाए अवश्य लाभ लिन सकिन्छ। यो खेतीलाई लापरवाही पूर्वक त्यत्तिकै छोडिदिएमा पनि अवश्य विभिन्न रोगहरूले सताउने गर्छ। त्यसैले आलु खेती गर्नु अघि यसको जात तथा प्रविधिको बारेमा बुझ्न जरुरी छ।
भर्खरै प्रस्तुत गर्यौं आलु बालीको अनुसन्धान सम्बन्धी प्रविधिका बारेमा यो रिपोर्ट। यो रिपोर्टसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई साप्ताहिक कार्यक्रम कृषि र प्रविधि कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाई पनि आफ्नो गाउँघर, टोल, छरछिमेकमा कृषि र प्रविधि सम्बन्धी भइरहेका विभिन्न खालका गतिविधिहरू, सफलताका कथा लगायतका सामग्रीहरू यो कार्यक्रमबाट प्रसारण गर्न चाहनुहुन्छ भने तपाईहरूले हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ ग्रुप मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।